नमस्कार, चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मूलत बालेन शाहको 100 दिनमा केन्द्रित भएर संवाद गर्छौँ। सँगै बालेन शाहको सरकारको 100 दिन पुगिरहँदा अब तिब्बती धर्मगुरु जो शरणार्थीका रूपमा भारतमा बस्दै आएका छन्, उनको जन्मदिन मनाउनका लागि नेपालमा बिदाकै दिन औपचारिक बैठक बसेर जन्मदिन मनाउने निर्णय गरियो भन्ने कुरा सार्वजनिक भएको छ। त्यसै पनि यो सरकारमाथि दलाइ लामाको आशीर्वाद छ भन्ने आरोप लागिरहेछ। भदौ 23-24 को परिवर्तनपछि उनकै आशीर्वाद छ भन्ने लागिरहेछ। सुशीला कार्की सरकारलाई बधाई दिएदेखि यी सबै कुरा जोडिएका छन्। यही बेला चीनका एकजना उपमन्त्री पनि नेपाल आउँदैछन्। यो संयोग हो अथवा यहाँ अन्तर्यमा केही हुँदैछ र यो 100 दिन पुगेको विषयमा विपक्षी दलका नेताहरूले जसरी आक्रोश पोखिराखेका छन्, विपक्षीहरू एक ठाउँमा आउन खोजिराखेका छन्, यो सबै कुरा हेर्दाखेरि अबको नेपालको राजनीतिमा हुन सक्ने सम्भावनाहरू के के हुन सक्छन् तिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा आज सहप्राध्यापक समेत रहनुभएका डाक्टर उद्धव सिग्देलसँग संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। चुरो टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब विषयवस्तुमा प्रवेश गरौँ। डाक्टर साहब, बालेन शाह 36 वर्षको ठिटो यो मुलुकको प्रधानमन्त्री हुनुभएको 100 दिन पुरा भयो। 100 दिन 100 दिन 100 दिन त हेरौँ भन्ने न्यारेटिभ बन्दै आएको थियो र 100 दिन एउटा मधुमासको पिरियडका रूपमा पनि लिइन्छ, हनिमुन पिरियडका रूपमा। र त्यो विषय, त्यो 100 दिनभित्र सरकारको आलोचना गर्ने अथवा सरकारप्रति कठोर र कटु आलोचना गर्नलाई अलि स्वाभाविक पनि मानिँदैन, यद्यपि गरिएका पनि छन्। यहाँले हामी कुनै पार्टीप्रति आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, आक्रोश पनि छैन, प्रतिशोध पनि छैन, एउटा आम नेपालीको हिसाबले, हैसियतले बालेन शाहको 100 दिनलाई कसरी स्मरण गर्नुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त प्रधानमन्त्री बालेन शाहले 100 दिन पुरा गर्नुभएकोमा उहाँलाई हार्दिक बधाई शुभकामना।
हजुर।
किन पनि भन्दाखेरि सुरुवात राम्रै गर्नुभएको छ।
हजुर।
एउटा युवा प्रधानमन्त्रीले जुन सुरुवात चाहिँ हाम्रो बालेन शाहले गर्नुभएको छ, देशको प्रधानमन्त्रीले गर्नुभएको छ, सकारात्मक नै छ। होलान् कमी कमजोरीहरू आफ्नो ठाउँमा छन्, तर अङ्कै दिनु पर्यो भने पनि 51% भन्दा बेसी नै अङ्क दिनुपर्ने हुन्छ। त्यो भएकोले यसलाई सकारात्मक नै मान्नुपर्ने हुन्छ। सकारात्मक यसर्थ कि हिजोको तुलनामा काङ्ग्रेस एमाले माओवादीको चाहिँ जुन खालको चाहिँ रोटेसनको प्राइम मिनिस्टर र रोटेसनको सरकार हुन्थ्यो, कि त ओली कि त देउवा कि त प्रचण्ड, त्यहीँ घुमिरहेको थियो नि। त्यसबाट चाहिँ जुन डेलिभरी भएको थियो त्यसको तुलनामा चाहिँ कम्पेरिटिभली डेलिभरी राम्रो भएको छ। एक सुशासनको चाहिँ पहिलो प्राथमिकता हो यो सरकारको, सुशासनमा चाहिँ उसले स्टेप्सहरू चालेको छ।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
त्यो पनि आफैमा सकारात्मक कुरा हो। र त्यसपछि मिनिमम गभर्नेन्सको चाहिँ जुन उसको भ्यालुज हो, त्यो भ्यालुजलाई पनि उसले कुनै न कुनै रूपमा चाहिँ क्रियान्वयन गर्ने तर्फ चाहिँ अगाडि बढिरहेको देखिन्छ। भने आम चाहिँ नेपालीहरूमा एउटा जुन बालेन शाह अथवा चाहिँ यो नयाँप्रतिको चाहिँ जुन क्रेज हो त्यसलाई चाहिँ मेन्टेन गर्न पनि सफल भइरहेको छ। उनको चाहिँ लोकप्रियतामा कुनै किसिमको आँच आएको देखिँदैन, त्यो पनि सकारात्मक पाटो हो। भनेपछि फाइनल्ली युवाहरूको चाहिँ जुन विद्रोह हो त्यो विद्रोहलाई समहाउ जस्टिस गर्ने काम चाहिँ गरेको पाइन्छ। टोटल जस्टिस त होइन, समहाउ जस्टिस गर्न चाहिँ खोजेको देखिन्छ। समग्रतामा चाहिँ बालेन सरकारलाई चाहिँ सामान्य रूपमा पनि 100 दिनलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ हामी सकारात्मक हुनुपर्छ। हामी कसैप्रति पनि पूर्वाग्रह हुनु जरुरी छैन। अब बाँकी रह्यो गर्नुपर्ने थियो र चाहिँ के गरिँदैछ भन्ने कुराहरू चाहिँ हो। नर्मल कोर्सबाट चाहिँ त्यो कुराहरू गरिँदैछ, तर बिचमा जसरी चाहिँ यो विभिन्न मिडिया ट्रायलहरू भइरहेका छन् ती चाहिँ सकारात्मक पाटाहरू होइनन् एउटा। दोस्रो चाहिँ फास्ट ट्र्याकबाट चाहिँ जुन शासन गर्ने चाहिँ शैली आएको छ, अब यो विधेयक पास गर्दाखेरि समय लाग्छ भन्ने, त्यसपछि गएर कुनै राष्ट्रिय सभाबाट अवरोध आउन सक्छ भन्ने खालको जुन बुझाइका कारणले अध्यादेशबाट चाहिँ जुन शासन गर्ने चाहिँ एउटा अभ्यास जुन सुरु भएको छ, यो चाहिँ लङ टर्ममा चाहिँ डेमोक्रेसीका लागि चाहिँ घातक हुन्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ स्पष्ट नै छ।
प्रपञ्च
त्यसतर्फ चाहिँ सरकारले हतारो गर्नु जरुरी छैन। किन भन्दाखेरि दुई तिहाईको सरकार हो, विपक्षी अत्यन्त निम्छरो छ। त्यो निम्छरो विपक्षीलाई विश्वासमा लिएर अगाडि बढ्दाखेरि पनि विपक्षीलाई अवरोध गर्ने कहीँ ठाउँ पनि छैन। त्यो भएको कारणले सकेसम्म चाहिँ संसदलाई चाहिँ क्रियाशील बनाउने, संसदलाई मर्यादित बनाउने र संसदप्रति उत्तरदायी हुने यो व्यवस्था भइन्जेल, यो चाहिँ शासकीय स्वरूप भइन्जेल चाहिँ प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदप्रति उत्तरदायी नभएको स्पष्ट नै देखिन्छ। किन भन्दा उहाँले जसरी चाहिँ इन्डियाको जग्गा हामीले पनि मिच्याएका छौँ, इन्डियाले पनि हाम्रो मिच्याएको छ भन्ने खालको चाहिँ जुन अभिव्यक्ति संसदबाट दिनुभयो, त्यो अभिव्यक्तिमा चाहिँ कोही पनि चाहिँ खुस छैनन्। उनको अभिव्यक्तिप्रति चाहिँ उनका कार्यकर्ताले चाहिँ वाह भनेर ताली पिट्ने एउटा कुरा हो, अन्यथा चाहिँ आम नेपाली नागरिकको चाहिँ जुन भावना हो हैन, त्यो भावनामा चाहिँ उहाँले चोट पुर्याउनु भएको छ र त्यसलाई चाहिँ उहाँले करेक्सन चाहिँ कुनै परराष्ट्र मन्त्रालयबाट वक्तव्य निकालेर हुँदैन। उहाँले संसदमा बोल्नु भएको र संसदमै गएर चाहिँ त्यो कुराको चाहिँ खण्डन गर्नुपर्ने थियो। आजका मितिसम्म पनि खण्डन गर्नुभएको छैन, त्यो चाहिँ विकनेसेस हो। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले चाहिँ जसरी चाहिँ यो इन्टरनेसनल कम्युनिटीलाई चाहिँ एक हिसाबले चाहिँ डिप्लोमेटिक चाहिँ रिलेसनबाट र त्यसपछि गएर एज प्रधानमन्त्री आफैले पनि उनीहरूसँगको चाहिँ भेटघाटलाई एक खालले चाहिँ निरन्तरता दिएर कम्तीमा पनि चाहिँ इन्टरनेसनल कम्युनिटीलाई चाहिँ आश्वस्त पार्नुपर्ने थियो। त्यसतर्फ पनि उहाँले खासै यहाँ कदम चाल्नु भएको चाहिँ देखिँदैन। र हाम्रो चाहिँ जुन कुटनीति हो त्यो कुटनीतिलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लिएर जाने र अझ अहिलेको जुन चुनौतीहरू हुन् ती चुनौतीहरूलाई हामीले कुटनीतिका माध्यमबाट नै गर्न सक्छौँ भन्ने खालको जुन एउटा आत्मविश्वास हो त्यो आत्मविश्वासमा पनि चाहिँ कमी आएको चाहिँ देखिन्छ। किन भन्दाखेरि कुटनीतिज्ञहरूसँगको उहाँको भेटघाट भनेको सामूहिक भेटघाटले हुँदैन, किनभने हाम्रो चाहिँ प्राथमिकता अनुसार छिमेकीसँगको एक खालको सम्बन्ध हुन्छ, त्यसपछि गएर चाहिँ दातृ राष्ट्रहरूसँग अर्को खालको सम्बन्ध हुन्छ र त्यसपछि गएर त्योभन्दा पनि चाहिँ एउटा चाहिँ लेस प्राथमिकताका चाहिँ राष्ट्रहरूसँग पनि हाम्रो सम्बन्ध हुन्छ। हाम्रो त चाहिँ करिब सयौँ देशमा चाहिँ कूटनीतिक सम्बन्ध छ नि त, त्यसलाई त अझ प्रधानमन्त्रीले चाहिँ विस्तार गरेर लिएर गएर चाहिँ नेपालको स्वार्थलाई चाहिँ सिद्ध गर्नको लागि चाहिँ प्रयास गर्नुपर्ने ठाउँमा चाहिँ त्यो पाटो अलिक कमजोर भएको चाहिँ हामीले अनुभूति गरेका छौँ। त्यसले गर्दाखेरि त्यसको करेक्सन चाहिँ गर्नुपर्ने देखिन्छ। भने अर्को के हो त भनेर भन्दाखेरि कुनै स्टेप्स उहाँले चाल्दै हुनुहुन्छ भने जुन मिडिया ट्रायलहरू भइरहेको छ त्यो मिडिया ट्रायलहरू पनि त्यति शोभनीय होइनन्। त्यसलाई चाहिँ मिडिया ट्रायल भन्दा पनि चाहिँ कम्तीमा पनि सरकारले चाहिँ प्रस्ताव राख्छ, त्यसलाई चाहिँ पब्लिक डिबेटमा लिएर आउने हो। त्यो पब्लिक डिबेटमा लिएर आइसकेपछि चाहिँ त्यसको रियाक्सन्सहरू, त्यसप्रति चाहिँ बहस गराउने, वास्तवमा तार्किक बहस गराउँदा केही पनि फरक पर्दैन।
जस्तो यहाँले मिडिया ट्रायल भनेर पटक पटक जोड दिइरहनु भएको छ, उहाँले गरेको
मैले मिडिया ट्रायल भनेको चाहिँ पछिल्लो समयमा चाहिँ आए नि बाहिर, के आयो त भन्दाखेरि चाहिँ संविधान र तपाईँको गणतन्त्रको विरोध गर्नेहरूलाई चाहिँ लामो कारावासका कुरा, 25 वर्षको कारावासको कुराहरू
25 वर्ष, तर सरकारले आफ्नो हिसाबले काहीँ औपचारिक रूपमा सरकार बोलेको छैन यो कुरालाई। बाहिर चाहिँ ट्रायल चाहिँ गरियो, कसले गर्यो थाहा छैन, तर सरकारले न सार्वजनिक रूपमा यो बोलेको छ।
बाहिर ट्रायल गर्यो हो
यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फेसबुकको स्ट्याटसमा लेखे अथवा राज संस्था चाहिन्छ, यो व्यवस्थाको विरोध गर्ने भन्दा बित्तिकै राज संस्थावादीलाई बुझिएको छ यहाँ, अथवा राज संस्था चाहिन्छ भन्ने शक्तिको वकालत गर्नेहरूले सार्वजनिक रूपमा बोले, तर सरकारले काहीँ कतै पनि यो कुरा उल्लेख गरे।
लेखे हो, कहीँ पनि आएको छैन। तर के हो भन्दाखेरि कहीँबाट आउनु भनेको पनि त्यो कुराहरू भनेको चाहिँ त्यस्तोहरूलाई चाहिँ डिस्करेज गर्नुपर्ने हुन्छ नि त।
जस्तो एउटा यो कुरा आयो, अर्को चाहिँ विद्यार्थी स्कुल पढ्ने विद्यार्थीहरूलाई सैन्य तालिम भन्ने कुरा आयो,
हो, स्कुलका हो, त्यो पनि सरकारबाट चाहिँ ठक्कै आएकै छ भन्ने छैन नि त, छैन।
छ छैन?
तर चाहिँ त्यो कहाँबाट आइरहेको छ त? यो जुन कुराहरू छ नि, यो भने चाहिँ काइन्ड अफ अ कन्सपिरेसी हो कि, यो एउटा चाहिँ षड्यन्त्र हो, यो एउटा चाहिँ आम नेपाली नागरिकको मनोविज्ञानलाई बुझ्ने कुरा हो। त्यसले त्यो गहिरो असर गरे हुन्छ नि मनोवैज्ञानिक रूपमा चाहिँ। नेपाली नागरिकलाई कहीँ नियन्त्रण गर्न खोजिएको त होइन, किनभने हामीले घटनाक्रमबाट चाहिँ हेर्नुपर्ने हुन्छ। सिंहदरबार जल्ने समय र एउटा वडा कार्यालय चाहिँ दूरदराजको वडा कार्यालय चाहिँ जल्ने समय चाहिँ जुन एउटै छ नि, त्यो शक्ति त एज it is नेपालमा क्रियाशील छ त। कहीँ त्यो शक्तिले नै चाहिँ यी कुराहरू बाहिर लिएर आएको त छैन कि देश चाहिँ एउटा लोकतान्त्रिक विधि प्रक्रिया नर्मल कोर्सबाट भन्दा एबनर्मल कोर्सतिर जान खोज्या हो।
त्यसले गम्भीर प्रश्नहरू उठाउँछन्। त्यस्ता कुराहरूमा चाहिँ सचेत हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो कि। त्यसले गर्दाखेरि यस्ता मिडिया ट्रायलका चाहिँ कुराहरू कुनै चाहिँ कुनाबाट पनि चाहिँ त्यति शोभनीय हुँदैनन्। अब त्यसलाई चाहिँ नेपाली नागरिकले यो आधिकारिक हो होइन भन्नेतिर जाँदैन। जब त्यो मिडियामा आउँछ भने आइसकेपछि चाहिँ त्यसमा बहस त हुन्छ नि त। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ समहाउ डिस्करेज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। होइन भने एकातर्फ कस्तो कन्ट्रोभर्सी आइरहेछ अहिले भने एकातर्फ विपक्षीहरू चाहिँ गणतन्त्रै चाहिँ जाने हो कि भन्ने एउटा खतरा छ भनेर चाहिँ भनिरहेका छन् भने अर्को चाहिँ गणतन्त्र र चाहिँ संविधानको बारेमा चाहिँ विरोध गरियो भने चाहिँ लामो कारावासको व्यवस्था हुन्छ भनेर आउँदै गर्दा हो।
यो के हो? यसको तारतम्यता के हो?
यसको तारतम्यता के हो भन्दा यो नर्मल कोर्सबाट चाहिँ यो देश अगाडि जाँदैन। हामीले जुन डेमोक्रेसीको कुराहरू, संविधानवादका कुराहरू, कानुनी राजका कुराहरू जुन गरिरहेका छौँ नि, त्योभन्दा फरक शैलीबाट यो देश अगाडि हिँड्न खोजिरहेको छ। त्यसले गर्दाखेरि हिजो कहीँ न कतै चाहिँ एक खालको चाहिँ वामपन्थी अथवा कम्युनिस्ट अतिवादको चाहिँ एउटा चाहिँ डिस्कोर्सेसहरू यो देशमा थियो भने आज चाहिँ त्योभन्दा फरक हिसाबले चाहिँ कतै चाहिँ अधिनायकवादको चाहिँ डिस्कोर्सेस अगाडि आउन खोजेको त होइन भन्ने खालको चाहिँ यसले एउटा संशय पैदा गरेको।
100 दिनमा यो सङ्केत देखिया हो।
100 दिनभन्दा पनि चाहिँ पृष्ठभूमिमै त्यो देखिन्छ नि त। तपाईँको भदौको 23 र 24 गतेको आन्दोलन पश्चात चाहिँ करिब 3 दिन त देश त भ्याकुममा रहेको होइन र, केही पनि थिएन नि त, सरकार छैन होइन, राष्ट्रपति कुन चाहिँ दुलामा लुकेर बसेका थिए, अनि देश चाहिँ सेनाको चाहिँ नियन्त्रणमा थियो एक हिसाबले, अनि राष्ट्रपतिले चाहिँ सरकार बनाउनलाई आह्वान गर्नुपर्ने ठाउँमा चाहिँ जङ्गी अड्डाले चाहिँ आह्वान गरिरहेको स्थिति थियो। तपाईँ त्यो पृष्ठभूमिलाई हेर्नुहोस् न, त्यो पृष्ठभूमिदेखि लिएर आजसम्म आउँदै गर्दाखेरिमा तपाईँले अब्जर्भ गर्नुभयो भने देश कता जान खोजेको छ यो पनि मैले भन्नुपर्ने हो र।
तर यो बिचमा हामीले एकपटक अर्को एङ्गलबाट हेऱ्यौँ भने जब बालेन शाह यो मुलुकको प्रधानमन्त्री भए, बालुवाटारको प्रधानमन्त्री निवासलाई विगतका दलहरूले काङ्ग्रेसको सरकार बन्यो भने काङ्ग्रेसको मुख्यालय बनाउने, एमालेको सरकार बन्यो भने एमालेको मुख्यालय बनाउने, माओवादीको सरकार बन्यो भने माओवादीको मुख्यालय बनाउने, उनीहरूको सचिवालयदेखि केन्द्रीय सदस्य केन्द्रीय कमिटीको बैठकदेखि लिएर पोलिट ब्युरो, स्थायी कमिटी, सामान्य बैठक, गोप्य बैठक, इमर्जेन्सी बैठक जम्मै बालुवाटारमा बस्थ्यो। त्यो प्रधानमन्त्री निवास होइन, पार्टीको एउटा हेडक्वार्टरका रूपमा परिचित थियो। अब राष्ट्रपति निवास शीतल निवासमा केपी ओली प्रधानमन्त्री हुँदा त प्रचण्ड र केपी ओलीको झगडाको चाहिँ पल पलको झगडा चाहिँ विद्या भण्डारीको ख्वामितमा बुझाउन उनीहरू सेकेन्ड सेकेन्डमा पल पलमा पुग्थे। अब केपी ओली स्वयं प्रधानमन्त्री हुँदा राष्ट्रपतिलाई भेट्न उनी साँझ पनि जान्थे, बिहान पनि जान्थे। विद्या भण्डारीले रामचन्द्र पौडेललाई भेट्न चाहिँ उनी एकदमै कम गए। विद्या भण्डारी हुँदासम्म उनी आगो ल्याउन गए जस्तो कहिले बिहान गएको छ, कहिले साँझ गएको छ, के कुरा हो थाहा हुन्थेन। अब अहिले बालेन प्रधानमन्त्री भएपछि न राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै बैठक बालुवाटारमा बसेको हामीलाई थाहा छ, न राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी कुनै छलफल बालुवाटारमा विशुद्ध प्रधानमन्त्रीको निवास भएको छ, न काहीँ रिबन काट्न गएका छन्, न राष्ट्रपतिलाई अनावश्यक रूपमा भेटेका छन्, शपथमा भेटे होलान्, महत्त्वपूर्ण कामले कहिलेकाहीँ एक आकल झुकल भेटे होला। उनले एउटा अभ्यास त गरेका छन् नि, फरक दिन त खोजेका छन् नि। हरेक कुरामा हामीले षड्यन्त्रै षड्यन्त्र
होइन, मैले नेगेटिभ भने होइन, मैले त्यसरी चाहिँ उनले चाहिँ यत्रो सकारात्मक मिडिया ट्रायलको ल्याउने नि त, त्यो कुराहरू पनि लिएर आउँ न त, यी सकारात्मक कुराहरूलाई पनि लिएर आउँ न त।
होइन, जस्तो मिडिया ट्रायलको हिसाबले
र बाँकी चाहिँ के प्रब्लम भनेको चाहिँ बालुवाटारमा चाहिँ पार्टीका चाहिँ मिटिङ हुनु मात्रै प्रब्लम हो र? ती पार्टीहरू त नालायक थिए, ती नेतृत्व नालायक, एक सुन्नुहोस् न, त्यही भएर त यत्रो ठुलो विद्रोह भएर तिनीहरूलाई चाहिँ पत्ता साफ बनाए त, त्योभन्दा फरक त हुनै पर्यो नि।
तर त्यो अभ्यास त बालेनबाट भएन नि।
त्यसैलाई दोहोऱ्याउने हो भने त के अर्थ भएर? त्यसले गर्दाखेरि
अब अर्को तर्फबाट हेर्नु न, अख्तियारमा मुद्दा हालेपछि सत्तारूढ दलका मान्छेलाई त काँडाले कोतर्ला भन्ने पनि हामी कल्पना गर्न सक्दैनथ्यौँ।
सक्दैन।
आरजु देउवाका विरुद्ध कति परेका थिए उनी सत्तामा आउँदा, ओलीका विरुद्ध कति परेका थिए, विष्णु पौडेलका विरुद्ध कति परेका थिए, शङ्कर पोखरेलका विरुद्ध कति परेका थिए, प्रचण्डका विरुद्ध कति परेका थिए। काहीँ कतै यिनीहरू पक्राउ पर्लान् र यिनका हातमा पनि हतगडी लाग्ला भन्ने त कसैले सोचेको थिएन नि। आज विष्णु पौडेलको हालत के छ हेर्नु त, यो मुलुकको वेटिङ प्राइम मिनिस्टरका रूपमा आफूलाई चिन्थे, एमालेको वेटिङ अध्यक्षका रूपमा आफूलाई परिचित गराउँथे। आज कयौँ ब्रह्मलुट उनीबाट भएर रहेछ, आज उनी पक्राउ परेका छन्। अरू अरू त्राइमाम छन्। प्रचण्ड त्यही डरले होला, त्यही पीडाले होला, आजै वामपन्थी गरौँ, एकता गरौँ, भरे गरौँ, भोलि गरौँ, ढिलो गऱ्यौँ भने बिग्रिन्छ भनेर रुवाबासी गर्दैछन्। हेरौँ न, यहाँ आज कम्तीमा भ्रष्टहरूको मुटुमा त थर्कमान भएको छैन।
हो, त्यही त होइन, त्यही त भने नि मैले, सुशासनमा यो सरकारले राम्रो काम गरेको छ। मैले सुरुमै भने त सुशासनमा उसले राम्रो काम गरेको छ। सुशासनकै लागि सुशासनकै मुद्दालाई लिएर आम पिपुलले अनुमोदित गरे हो। त्यसले गर्दाखेरि चाहिँ सुशासन त पहिलो शर्त हो नि त। त्यसले गर्दाखेरि सुशासनमा जुन उनले स्टेप्सहरू चालेका छन् त्यो स्टेपहरूप्रति त हामी निकै नै सकारात्मक छौँ नि त। यो त गर्नै पर्ने थियो। हिजोकाले चाहिँ गर्दै गरेनन्। हिजोकाले त यी सम्पूर्ण चाहिँ जति पनि संवैधानिक अङ्ग हुन् ती सबैलाई चाहिँ त आफ्नो नियन्त्रणमा लिए। त्यसकारण चाहिँ त्यसबाट चाहिँ मुक्ति गरेर चाहिँ तिनैबाट मात्र पनि काम लिन सकिन्छ भन्ने खालको जुन एउटा सन्देश दिन खोजेका छन् त्यो आफैमा सकारात्मक हो। त्यसले गर्दाखेरि हामीले
तर शङ्कास्पद चाहिँ कहाँ कहाँ छन् फेरि?
होइन, शङ्कास्पद त सबैभन्दा यसको भू राजनीतिमा छ।
जस्तो
अब यहाँले चाहिँ अघि पृष्ठभूमिमै भन्नुभयो नि त, अब सुशीला कार्कीको सरकार बन्छ, दलाइ लामाको बधाई आउँछ होइन। त्यसपछि त्यहाँबाट चाहिँ निरन्तर रूपमा चाहिँ त्यो एउटा चाहिँ नेपालप्रति चाहिँ दलाइ लामाको चाहिँ जुन एउटा चाहिँ सदाशयता भनौँ, सद्भाव भनौँ, त्यो अझ प्रगाढ भएर आएको छ। दलाइ लामासँगको चाहिँ हाम्रो चाहिँ जुन सामिप्यता र सद्भाव हो त्यो त स्पष्ट छ त। त्यो नेपालको भू राजनीतिलाई चाहिँ प्रयोग गर्ने हो। र दलाइ लामाले चाहिँ तिब्बत छुट्टै देश हुनुपर्छ भनेका छन्, त्यो कुरालाई चाहिँ अमेरिकी संसदले अनुमोदन गरेर कानुन बनाउँछ, टिबेट कानुन बनाउँछ कि तिब्बतलाई स्वतन्त्र बनाउनुपर्छ। तिब्बतलाई स्वतन्त्र बनाउनको लागि अनि त्यसपछि गएर नेपालको चाहिँ जुन भू राजनीति छ त्यसलाई आफ्नो नियन्त्रणमा लिनुपर्छ, त्यो पनि स्पष्ट छ। यी सबै वाइट कुराहरू हुन् कि। त्यसले गर्दाखेरि यसबाट चाहिँ हामी कसरी जोगिने र यसबाट चाहिँ यसलाई कसरी रेसिस्ट गर्ने, यो सबैभन्दा चाहिँ च्यालेन्ज हो आजको सरकारको।
भनेपछि आन्तरिक रूपमा सकारात्मक हुँदाहुँदै भू राजनीतिक रूपमा शङ्कास्पद बालेन हुन्।
शङ्कास्पद बालेन भन्दा पनि चाहिँ जसरी लिएर आइयो नि, जसरी ब्रान्डिङ गरियो नि, त्यो पनि त एउटा चाहिँ होइन, ब्रान्डिङ गरिएको कुराप्रति नै चाहिँ पुरै शङ्कै नगरिहालौँ, तर जसरी चाहिँ लिएर आइयो नि, त्यो लिएर आउँदै गर्दाखेरिमा र चाहिँ जति चाहिँ उहाँका चाहिँ स्ट्याटसहरू तपाईँले सबैलाई हेर्नुभयो भने जेनजी मुभमेन्ट बिफोर आफ्टर होइन, त्यसपछि गएर चाहिँ एउटा विधि प्रक्रियाभन्दा चाहिँ बाहिर गएर चाहिँ डिसिजन्सहरू गर्ने, संसद कुन चाहिँ संविधानको धाराले विघटन गरे हो, सुशीला कार्कीको संविधानको कुन धाराले चाहिँ प्रधानमन्त्री भए हो?
अनि शङ्कास्पद कुरो त त्यहाँ भयो त।
त्यसले गर्दाखेरि there are lot of questions के।
हो। अब तपाईँले यहाँनिर प्रश्न उठाइरहँदा जस्तो भदौ 23 र 24 गतेको विध्वंस भयो, विध्वंस भएपछि एकाएक जस्केलाबाट सुशीला कार्की प्रधानमन्त्री बन्न पुगिन्। त्यो नेपालीहरूले 35 वर्षदेखि लुट खसोट मचाएकाहरूको भागाभाग हुँदाखेरि कम्तीमा त्यो अवैधानिक तरिकाले भए पनि गैर संवैधानिक तरिकाले भए पनि कम्तीमा 35 वर्षदेखि लुटेकाहरूको त भागदौड मच्यो, सुशीला आएर स्वीकार गरेका थिए। तर बालेनको पनि समर्थन सुशीलालाई, बारबरा फाउन्डेसनको पनि समर्थन सुशीलालाई, बारबरा फाउन्डेसनका मान्छेहरू भटाभट मन्त्री, त्यसमाथि दलाइ लामाको
शुभकामना
सन्देश आएपछि मान्छेहरू तरङ्गित भए। यद्यपि उनले फागुन 21 मा निर्वाचन गरेर सत्ता बालेन शाहलाई सुम्पिन्। आज तपाईँ र मैले संवाद गरिरहँदा दलाइ लामाको जन्मदिन, यहाँ छ क्या कुरो, दलाइ लामाको जन्मदिन सरकारको स्तरबाट अब प्रहरीले अथवा सिडिओ कार्यालयले निर्णय गरिसकेपछि त सरकारकै स्तर भन्नु पर्यो।
भन्नु पर्यो।
बिदा हिजो आइतबार बिदा थियो, आज सोमबार उनको जन्मदिन मनाउनु पर्ने बिदामा बैठक बसेर दलाइ लामालाई जन्मदिन मनाउन अनुमति दिएको छ। त्यति मात्रै होइन, म सानो हरफ यहाँलाई पढेर सुनाउँछु। सुरुमा सिडिओ कार्यालय बबरमलबाट अनुमति आवश्यक नरहेको जानकारी आयोजकलाई दिए पनि प्रहरीले अनुमति नमागी नहुने अडान राखेपछि आइतबार बिदाको दिन पनि दिउँसो जिल्ला सुरक्षा समितिको बैठक डाकिएको थियो। सोही बमोजिम उक्त बैठकले जन्मोत्सव कार्यक्रम मनाउन दिने निर्णय गरेको छ। दलाइ लामाको जन्मोत्सव मनाउन जिल्ला सुरक्षा समितिको बैठकबाटै निर्णय गरिएको सम्भवतः यो पहिलो पटक हो भनेर एउटा अनलाइनमा समाचार आएको छ। अब के भन्नुहुन्छ यसमा?
स्पष्ट यो के हो भन्दाखेरि चीनलाई चुनौती दिएको। हामी एक चीन नीतिको कुरा गर्छौँ, दलाइ लामालाई चाहिँ हामी यहाँ टोटल स्पेस दिन्छौँ भने त्यसको अर्थ के हो? हामीले लेख्न बोल्नमा एक चीन नीति, तर चाहिँ हाम्रो गतिविधिहरू कतातिर गए?
यो कुराहरू त पक्कै पनि चाहिँ चिनियाहरूले पनि त वाच गरेका छन् नि त। हामी छिमेकीहरूसँग चाहिँ भिड्न सक्दैनौँ के। हामी छिमेकीहरूलाई सन्तुलनमा राखेर उनीहरूसँगको एउटा पारस्परिक हितबाट नै हामीले छिमेकीहरूबाट चाहिँ लाभ लिने हो। छिमेकीहरूलाई चिडायौँ भने त्यसले चाहिँ हामीलाई अप्ठ्यारोमा पार्छ।
भने यस्तो गर्नुपर्ने बाध्यता के हो त दलाइ लामाको जन्मदिन मनाउन?
होइन, सत्ता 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 हिजो 30-35 वर्ष पनि भएको यही हो। सत्ताका लागि हरेक कुरामा
तर यसरी त औपचारिक रूपमा दलाइ लामाको जन्मदिन मनाउनका लागि यो बैठक बसेर गरिएको थिएन।
होइन। दलाइ लामा एउटा मात्रै केस होला नि, त्योभन्दा कति केसहरू भए यो बिचमा त्यो हेर्नुहोस् न। 30-35 वर्षमा कति चाहिँ घटनाहरू घटे यो देशमा। त्यसमा चाहिँ के राजनीतिक दलहरू चाहिँ अनभिज्ञ थिए? होइन नि, सबै विज्ञ थिए। उनीहरू किन चुप लाए, किन त्यो कुरालाई चाहिँ हेरेर बसे त भन्दाखेरि सत्ता प्राप्ति हुन्छ यही चाहिँ नोबल दिँदा र सहन गर्दाखेरि सत्ताका लागि। यी सबै सत्ताका खेलखण्डहरू हुन्। त्यसले गर्दाखेरि सत्तामा रहिरहन पर्यो भने तपाईँले यी कुराहरू गर्नुपर्छ।
भनेपछि अहिले यदि यो नगरेर निर्णय नगर्ने, आफ्नो तरिकाले मनाउँथे होलान्, तिब्बती शरणार्थीहरू यहाँ थिए होलान्, उनीहरूले मनाउने कुरामा सरकारले किन सहभागिता जनाउनु पर्यो, किन निर्णय गर्नु पर्यो? यो नगरेर आफ्नो तरिकाले छोडिदिएको भए के बिग्रिन्थ्यो र औपचारिक निर्णय गरेरै यसरी अगाडि आउनु पहिलोपटक गरिएको छ, यो अब
यो जरुरी थिएन, पहिलोपटक हो, यो जरुरी थिएन। हो, त्यही भएर कति च्यापिएको छ भने के सत्ता कति च्यापिएको छ
अहिलेका गृहमन्त्रीमाथि टिओबीकै आरोप लाग्छ होइन?
लाग्छ।
उहाँका गतिविधिहरू पनि त्यस्तै छन्, उहाँ कसरी आउनुभयो, कहाँबाट आउनुभयो, त्यो सबै अहिले हामीले खोतल्न जरुरी छैन। अनि दलाइ लामाको यो जन्मदिन हामी औपचारिक रूपमा मनाउनलाई सरकारले नै निर्णय गर्यो भने चीनका उपमन्त्री पनि आउँदैछन् नेपाल, ठ्याक्कै आजै आउँदैछन्। यो सन्देश के हुनसक्छ? जुन दिन दलाइ लामाको जन्मदिन छ त्यही दिन चिनिया उपमन्त्री नेपाल आउँदैछन्
अब यो यसभन्दा अगाडि पनि हामीले अमेरिकन र चिनियाहरूको दोहोरी वक्तव्यमा देखेकै हो होइन, एमसिसीको बेलामा चाहिँ त्यो वक्तव्यको चाहिँ यो एउटा सेकेन्ड फेज हो, यसरी बुझौँ।
एमसिसीको बेलामा। यसको परिणाम के हुन सक्छ?
होइन, यसको परिणाम भनेको त होइन, यसको परिणाम भनेको अल्टिमेटली सन्तुलन कायम गरिएन भने फेरि कुनै न कुनै खालको चाहिँ अप्ठ्यारो परिस्थिति हामीले नै भोग्ने हो।
अब जबकि हामीसँग होइन, हामी त अङ्कगणितको हिसाबले मजबुत छौँ भनेर हामी त गर्ने पनि गरिरहेछौँ, नगर्ने पनि गरिरहेछौँ नि। अङ्कगणितले जोगाउन सक्छ यस्ता काम गर्न थाल्यो भने?
जोगिँदैन, जोगिँदैन, ओली जोगिएन नि त, ओली देउबा जोगिएन नि त।
अनि के का लागि हामी गर्दैछौँ हामीलाई थाहा छैन, भोलिको स्थिति के होला, हामी कहाँनिर अवस्थित छौँ।
त्यो थाहा भएको भए त यो हुँदै हुँदैन थियो नि त।
यो त निकै डरलाग्दो कुरो भयो। हिजो दलाइ लामाको यो सरकारप्रति सहानुभूति छ, समर्थन छ, सद्भाव छ भन्ने मात्रै थियो। अब दलाइ लामाको जन्मदिनबाट प्रष्ट भयो।
हो, स्पष्ट भयो।
भारतलाई चाहिँ धर्मशालामा दलाइ लामालाई राखेर जसरी त्यहाँबाट तिब्बतको शासन चलाइरहेको थिए तिब्बती शरणार्थीहरूको, अब भारतले थेग्न नसकेर नेपाललाई यो काउसो पिराइदिन थाल्यो हो कि के हो?
अब थेग्न नसकेर होइन, सुन्नुहोस् न, थेग्न नसकेर भन्दा पनि दलाइ लामाको केसमा तिब्बत मुद्दामा चाहिँ भारत र अमेरिका एक ठाउँमा छन्, आज पनि एक ठाउँमा, एक ठाउँमा छन् यिनीहरू।
अब यहाँ 15 दलाइ लामा त नेपालबाटै अहिले पनि मोदीको सरकार पनि।
त्यसले गर्दाखेरि यो जुन भू राजनीति हो, यो भू राजनीतिले गर्दाखेरि चाहिँ नेपालले चाहिँ त्यो कुरालाई बोक्नुपर्ने बाध्यात्मक स्थिति हो। जो सत्तामा छन्, सत्तामा रहिरहनको लागि बाध्यात्मक स्थिति हो। यदि त्यो कुरा नपुग्ने भने भोलि सत्ता जान्छ।
अनि
यस्ता 2/3 3/4 कुनै मिनिङ रहँदैन।
भनेपछि सत्ता जोगाउनका लागि दलाइ लामालाई बोक्नुपर्ने बाध्यता छ।
भोलि टिओबी पनि बोक्नु पर्ला, भोलि योभन्दा अरू गम्भीर मुद्दाहरू पनि बोक्नु पर्ला। सत्तालाई नै तपाईँले चाहिँ केन्द्रमा राख्नुहुन्छ भने चाहिँ यी कुराहरू त गर्नुपर्ने हुन्छ नि। त्यसै यो देशबाट यो बिचमा यति धेरै घटनाक्रमहरू घटेका होइन नि, चाहे त्यो दरबार हत्याकाण्डदेखि लिएर तपाईँको चाहिँ हरेक ठुला घटनाहरू जुन भए नि, ती भने चाहिँ त यो राष्ट्रलाई यहाँसम्म पुर्याउनका लागि हो।
अझ कहाँसम्म पुर्याउने भन्ने कुरा सकिया छैन।
छैन नि, त्यसको गन्तव्य त अन्तै छ नि त।
संयोग फेरि कस्तो परेछ भने आज दलाइ लामाको जन्मदिन, आजै चिनिया उपमन्त्री नेपाल आउने, भोलि राजा ज्ञानेन्द्रको जन्मदिन होइन? अब त्यो हामीले मिलाएको पनि होइन, यो संयोग हो होइन? अब उथलपुथलका केही सङ्केतहरू देखिने सम्भावना हो।
हेर्नुहोस् न, सेप्टेम्बरसँग हेर्दै जानुहोस्, केही न केही त हुन्छ नि।
अब दलाइ लामाको जन्मदिन समारोह मनाइयो भने त्यसपछि के परिणाम हुन्छ त्यो त हेरौँ होइन।
होइन, केही पनि हुँदैन अहिलेलाई त। किन भन्दाखेरि चाहिँ छिमेकीहरू नेपालबाटै डिफेन्सिभ नै छन्,
आजको दिनमा चीन र भारत दुइटै डिफेन्सिभ,
दुइटै डिफेन्सिभ छन्।
के कारण के छ त्यस्तो शक्ति
होइन, त्यो त एम्पायरको पूर्ण रूपमा चाहिँ ढाडस छ नि त नेपाललाई।
अवस्थामा छ नि त, हेर्नु त कहाँ।
होइन, अहिले यस्तो छ कि तपाईँको एम्पायर बिजोको अवस्थामा छ, के को भन्दाखेरि फाइनेन्सियली, बाँकी उसको शक्ति त एज it is छ त।
अब इरानकै हेर्नु
आज पनि यति प्रचुर शक्ति छ कि त्यसलाई कहाँ चाहिँ प्रयोग गर्ने भन्ने मात्रै हो नि त उसको। अहिले त इरानमा प्रयोग गर्न खोजेको थियो, फेल भयो, उक्रेनमा फेल भयो। उसले त्योभन्दा तेस्रो ठाउँमा चाहिँ उसले त्यो शक्ति प्रयोग गर्छ, त्यहाँ सक्सेस हुन सक्ला।
भनेको त्यो शक्ति अब हामी कहाँ प्रयोग हुने हो?
त्यो त देखिसक्यो त। नेपाल त हट स्पट हो नि अब त, किनभने चीन र भारतलाई त रोक्नु पऱ्यो नि त। स्पष्ट अमेरिकनहरू यो चाहिँ डेमोक्रेसीको सबैभन्दा चाहिँ ब्युटी भने नि यही हो कि उमेशजी, उनीहरू चाहिँ व्हाइटमा कुरा गर्छन् कि लिखितमा कुरा गरिदिन्छन्। हाम्रो रणनीति यो हो, चिनलाई यसरी रोक्ने हो, भारतलाई यसरी खलबलाउने हो, उनीहरू लिखित रूपमा हुन्छ नि त। लिखित रूपमै भएको कुरालाई भन्नलाई चाहिँ तपाईँ हामीलाई चाहिँ के अप्ठ्यारो हो भने कि 2025को नेसनल सेक्युरिटी स्ट्राटेजी डोनाल्ड ट्रम्पको के भन्छ, अबको ब्याटल ग्राउन्ड भनेको इन्डो पेसिफिक रिजन भनेर भनिसक्यो त।
तर इन्डो नै हटाएर पेसिफिक रिजन मात्रैमा गए त उनीहरू त। अब यहाँबाट झोली तुम्बा बोकेर
अब होइन, इन्डो भने इन्डो पेसिफिक रिजन भने त्यही पेसिफिक रिजन हो कि
होइन, अब इन्डियालाई खुसी पार्नको लागि हिन्द प्रशान्त राखे, अब त हिन्द त हटायो नि त,
होइन। इन्डिया दुखी छैन नि त। आज पनि रायसिना डायलग त्यहीँ भइरहेको छ, अनि त्यसपछि क्वाडको मिटिङ पनि त्यहीँ भइरहेको छ। इन्डिया कहाँ चाहिँ तपाईँ अलग भएको छ भन्नुहुन्छ?
अमेरिकी कितामै छ।
होइन, ऊ त्यहाँबाट अलग हुनै सक्दैन, अलग हुनै सक्दैन।
अब ब्रिक्सको सम्मेलन आउँदैछ अनि इन्डियामै हुँदैछ, ब्रिक्स करेन्सीको कुरा छ,
सकेसम्म त होइन, हेरौँ न, अहिलेसम्म त आएन त ब्रिक्स करेन्सीको कुरा अहिलेसम्म आएको छैन नि त।
तर अब इन्डियामा हुने जुन किसिमको ब्रिक्सको सम्मेलन छ,
हेरौँ न त्यसले चाहिँ कुन खालको चाहिँ चेन्जेसहरू ल्याउँछ। त्यसमा चाहिँ इन्डियनहरू चाहिँ मोस्टली चाहिँ हिजोको चाहिँ रसियासँगको चाहिँ जुन सम्बन्ध हो, सोभियत युनियनसँगको जुन सम्बन्ध हो र जुन खालको चाहिँ रणनीतिक चाहिँ उनीहरूको सम्बन्ध हो, त्यो रणनीतिक सम्बन्धलाई चाहिँ तोड्न नसकेका मात्रै नै हो। आज पनि तपाईँ इन्डियन मिडियादेखि लिएर चाहिँ इन्डियन चाहिँ इन्टेलेक्चुअलको कुरा सुन्नुभयो भने कति चाहिँ चीन विरोधी भावना छ उनीहरूमा, युद्धको परिस्थितिमा पुर्याउने जस्तो चाहिँ उनीहरू कुरा गर्छन्।
चीन विरोधी भावना यावत विषयमा होलान्, आन्तरिक यहाँका कुरामा होलान्, तर रिजनको हिसाबले त चीन र भारत त
होइन, उनीहरूको पनि स्पष्ट स्ट्राटेजी छ नि त इन्डियनहरूको पनि। तिब्बत टुक्रिदियो भने चाहिँ त एसियाको बादशाह त चाहिँ आफू हुन पाइन्छ भन्ने इन्डियनहरूको ख्वाब देखिरहेको छ नि त।
तर अब पनि तिब्बत टुकार्न सक्ने सम्भावना रहन्छ र तिब्बतलाई त चीनले पुरा पानी र चिनी घुल्या जस्तो घुलाइसक्यो त चीनमा।
होइन, यस्तो छ, तपाईँको शक्तिको चाहिँ कोसँग कति छ भन्ने मात्रै कुरा हो। अबको निर्णय भनेको चाहिँ तपाईँको के हुन्छ नि, छद्म युद्ध चाहिँ एकदम डरलाग्दो हुन्छ कि, प्रत्यक्ष युद्ध ठिक हुन्छ। अब यो के हो भन्दाखेरि छद्म युद्ध मार्फत चाहिँ तपाईँको चाहिँ कामहरू भइरहेको छन्। जस्तो भनौँ न, हर्मुज बन्द भयो त घाटा कसलाई भयो? 15 देखि 20% चाइनिज इकोनोमीमा त्यसले लसतिर लिएर गयो। त्यो छद्म युद्ध हो नि त। नाम फेरि दोष चाहिँ फेरि इरानलाई नै दिइयो, तर गराइएको त त्यसका लागि हो नि त, चीन कमजोर गराउनको लागि।
चीन कमजोर पार्नका लागि।
उसको व्यापार चाहिँ तपाईँ कमजोर हुने बित्तिकै चिनको जुन एउटा वैभव र शक्ति हो त्यो त झरेर जान्छ नि त। त्यस्तै भोलि चाहिँ नेपालबाट होला, साउथ चाइना सीबाट होला, तपाईँको चाहिँ 14वटा चाहिँ यो छिमेकी राष्ट्रहरू छ नि चिनको सीमा जोडिएका, तिनी राष्ट्रहरूबाट कहीँबाट पनि चाहिँ हुन सक्ला। यो छद्म युद्ध मार्फत चाहिँ अमेरिकनहरू चाहिँ आजसम्म चाहिँ सुपर पावर भएको हो र त्यो छद्म युद्धलाई नै कन्टिन्यू गर्ने भनेर चाहिँ उसको स्ट्राटेजीमा स्पष्ट रूपमा लेखेको छ। भनेपछि यो लामो जानेवाला छ। त्यस कारण चाहिँ यो लामो जाने कुरामा चाहिँ हामी के हुन्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अरू जे जेसुकै हुन्, तर नेपाल स्वतन्त्र सार्वभौम, यसको राष्ट्रिय एकता अनि त्यसपछि गएर चाहिँ यसको स्वतन्त्रता रहिरहनुपर्छ, यति मात्रै हो नि त हाम्रो कुरा।
अब तपाईँ यसो भन्नुहुन्छ, अब सत्य हो होइन थाहा छैन, अर्थमन्त्री स्वर्णिम वाग्ले माथि पहिला मनरो डक्ट्रिनको आरोप लाग्यो, त्यो सत्य नै थियो, मनरो डक्ट्रिनको वकालत गर्नुभयो उहाँले, भारतकै छातामुनि नेपाल रहनुपर्छ भन्ने हिसाबले बोल्नुभयो, सेनाको सङ्ख्या घटाउने कुरा उहाँले गर्नुभयो भनेर त्यत्रो आलोचना भयो। अहिले फेरि मुलुक त ग्रे लिस्टमा छ नि त, ग्रे लिस्टमा किन पर्यो? भ्रष्टाचार बढ्यो, सम्पत्ति काला धन थुपारे, सम्पत्ति थुपारे, यो कुरा हो नि। अब उहाँकै पार्टीको सभापति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिँदै लिँदै चोख्याउने काम भइरहेछ, जीबी राईलाई चोख्याउने काम भइरहेछ, छवि जोशीलाई चोख्याउने काम भइरहेछ। अनि उहाँले बजेटमा के भन्नुभयो भने अब ग्रे लिस्टबाट हामी चाहिँ बाहिर निस्किन्छौँ भनेर। हिजो उहाँले भन्नुभयो अमेरिकी सेना नेपाल नआउने हो भने नेपाल झन् ग्रे लिस्टबाट पनि ब्ल्याक लिस्टमा जान्छ, जाने खतरा बढ्यो भनेर बोल्नुभयो। अब हामी कसरी बुझाउँ त भन्नु त यस्ता कुरालाई? हो होइन है, उहाँको बारेमा उहाँको नाम कोड भएर यी कुराहरू आइराखेका छन्,
होइन, नामकोट भएर बाहिर त्यो कुराहरू आएका छन्, त्यो मैले पनि हेरेको थिएँ। अब त्यति गहिराइमा चाहिँ नजाउँ।
सत्य हो होइन थाहा छैन,
अब कोलोनियल एजुकेसन सिस्टमबाट आएकाहरूको चाहिँ उनीहरूले काम गर्ने भनेको चाहिँ त्यो कोलोनिजमकै लागि काम गर्ने हो। स्वर्णिमजीहरू भनेको कोलोनियल माइन्डसेटका मान्छेहरू हुन्, कोलोनियल एजुकेसन सिस्टमबाट आएका छन्। कोलोनियल एजुकेसन सिस्टमबाट आएकाबाट चाहिँ तपाईँले नेपालको चाहिँ हितमा काम हुन्छ भनेर चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले नबुझे।
तर उहाँलाई त अब्बल अर्थशास्त्रीका रूपमा चिर परिचित गराइयो। काङ्ग्रेसले हिजो राष्ट्रिय योजना आयोगमा उहाँलाई
त्यो नेपालका लागि अब्बल होइन कि अरूहरूका लागि अब्बल हो। विश्व ब्याङ्कका लागि अब्बल हुन सक्ला, अमेरिकन युनिभर्सिटीका लागि अब्बल होइन, अनि श्रीलङ्काका लागि अब्बल हुन सक्ला, भोलि भारतका लागि अब्बल हुन सक्ला, तर नेपालका लागि अब्बल अर्थशास्त्री होइनन् उनी।
जिम्मेवारी पुरा गरेर श्रीलङ्काबाट यता आउनु भएन र उहाँ बजेट ल्याउनु भयो, त्यस्तो ल्याउनु भयो।
उनी नेपालका लागि चाहिँ उनी भनेको चाहिँ एउटा कोलोनियल माइन्डसेटको चाहिँ व्यक्ति हुन्, कोलोनियल माइन्डसेटको एक्सपर्ट हुन्। त्यो कोलोनियल माइन्डसेट र त्यो लेन्सबाट नेपाललाई हेर्दै गर्दाखेरिमा चाहिँ नेपाल पुरै चाहिँ अँध्यारो मात्रै देखिन्छ, किनभने नेपालमा उज्यालो छ, त्यो उज्यालो उहाँहरूको चाहिँ लेन्सले देख्दैन। र नेपालमा के गर्दाखेरि नेपाल चाहिँ समृद्ध हुन्छ उहाँहरूको लेन्सले देख्दैन, किनभने ग्लोबल गभर्नेन्स भनेको अथवा चाहिँ चाहे अमेरिकी सरकार होस्, चाहे तपाईँको चाहिँ बेलायती सरकार होस्, होइन, यो सबै भनेको कर्पोरेटले चलाउने हो के, जसलाई हामी डिप स्टेट पनि भनेर भन्छौँ, त्यसले चलाउने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो डिप स्टेटले चलाउने चाहिँ हकमा चाहिँ उसले के गर्छ, कोलोनियल माइन्डसेट चाहिँ भिराएर पठाउँछ सबैतिर। अनि त्यो कोलोनियल माइन्डसेटले आएर चाहिँ त्यो भनेको कुरा मैले स्वर्णिमजीको कुराहरूलाई त्यति सिरियसली लिँदैन। मेरो अर्थमन्त्री हो होइन, मित्र पनि हो होइन, तर चाहिँ मैले त्यति सिरियसली किन लिँदैन भन्दाखेरि चाहिँ त्यो जुन उनको कोलोनियल माइन्डसेट छ, त्यो कोलोनियल माइन्डसेटसँग कसैको केही लाग्दैन।
तर अब नि जस्तो यत्रो चाहिँ उथलपुथल गरेर देश खरानी भएर आएको एउटा शक्ति सरकारमा छ, 35-40 वर्षदेखि देश लुटेकाहरूको भागाभाग छ, उनीहरूले देश बर्बाद पारेको न्यारेटिभ बनिएको छ।
मलाई यो यहाँहरूले शक्ति भन्नुहुन्छ, मैले शक्ति यसलाई मानेको छैन।
उहाँहरू आउनुभयो रासोपालै 182 सिट छ, जम्मा 2 सिट।
मैले यसलाई शक्ति मानेको छैन। शक्ति मैले त्यसलाई मात्रै मानेको छु जसले चाहिँ सिंहदरबार र चाहिँ तपाईँको चाहिँ वडा कार्यालय एकसाथ एउटा टाइमिङमा चाहिँ जलायो, त्यो शक्ति त हो।
कुन हो त त्यो अमूर्त शक्ति?
थाहा छैन,
थाहा छ तर भन्न मिल्दैन।
त्यो शक्ति हो। त्यो शक्तिले नै रासोपालाई आज 182 सिट दिलाएको। कुन शक्ति हो थाहा छैन, तर शक्ति त्यो हो। त्यसकारण त्यो शक्तिको फेभरमा काम गरुन्जेल तपाईँ रहनुहुन्छ। त्यो शक्तिको चाहिँ फेभरमा तपाईँले काम गर्न सक्नु भएन भने तपाईँ एक दिन पनि सत्तामा टिक्न सक्नुहुन्न।
तर तपाईँ जब यो कुरा गर्नुहुन्छ तपाईँलाई चाहिँ षड्यन्त्रमूलक कुरा, सिद्धान्तको कुरा गर्ने, कन्सपिरेन्सी थ्योरीको कुरा गर्ने, जम्मै ठाउँमा विदेश
कि ए षड्यन्त्र छोडिदिनुहोस्, संसारै कन्सपिरेसीबाट चलेको छ त। यथार्थलाई कन्सपिरेसी भन्ने, अनि त्यसपछि गएर आर्टिफिसियल कुरालाई चाहिँ यथार्थ हो भनेर भन्ने, यो जुन चाहिँ युरोसेन्ट्रिक चाहिँ तपाईँको नलेज सिस्टम छ त्यसको त त्यही नै हो नि। तपाईँ प्रत्यक्षवादलाई मात्रै सत्य भन्ने, बियोन्ड the प्रत्यक्षवाद यति धेरै चाहिँ प्याराडाइमहरू आइसकेका छन्, त्यो सबै असत्य। आज त त्यही भन्न खोजिएको छ नि त। के मान्छेको चाहिँ भावना हुँदैन, आस्था हुँदैन?
भनेपछि नि डाक्टर साहब,
त्यसकारण यो जुन सत्य भनेर चाहिँ जुनलाई सत्य भनिएको छ र जुनलाई कन्सपिरेसी भनिएको छ नि, ठिक अपोजिट हो यो। सत्य भनेको चाहिँ तपाईँको अर्ध सत्य हो, तपाईँको चाहिँ जुन कन्सपिरेसी हो भनेको चाहिँ त्यो चाहिँ रियालिटी हो, त्यो यथार्थ हो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर के हो भने मिडिया प्रोपोगन्डादेखि लिएर चाहिँ तपाईँको चाहिँ एल्गोरिदमले चाहिँ जे सत्य भनिदिइरहेको छ त्यसलाई सत्य मानिएको हो कि
जुन शक्तिले यो काम गर्यो, जुन शक्तिले उहाँहरूलाई स्थापित गर्यो, त्यो अदृश्य शक्ति, त्यो अननोन शक्ति, त्यो भन्न नमिल्ने शक्ति, त्यो नदेखिने शक्ति, ऊ शक्तिको काम गरुन्जेल र ऊप्रति वफादारी भइन्जेल उहाँहरूको सत्ता ढल्नेवाला छैन।
के कसैले चलाउने छुन सक्दैन।
अब भन्नुहोस् डाक्टर साहब, उहाँहरूले भनेर आउनु भएको छ रोजगारी सिर्जना गर्ने, एयरपोर्टबाट रुँदै रुँदै नेपालीहरूलाई देश छोड्न बाध्य नपार्ने, विकास गर्ने, ब्रेक बिनाको गाडी चलाएर गन्तव्यमा गएर मात्रै रोक्ने बालेन शाहले भन्नुभएको छ। रवि लामिछानेको खुट्टामा बालेन शाहको कोर्टमा भएको बल रविको खुट्टामा आए पनि पास गरेर उतै दिने उहाँहरूले भन्नुभएको छ। हिजोका जस्ता पार्टी होइन, हामी विकास गर्ने पार्टी हो, हामी गठबन्धनको सरकार होइन, हामी एकल बहुमत एकल झन्डै दुई तिहाईको सरकार हो, हामीलाई कुनै अप्ठ्यारो छैन, हामी गरेर देखाउँछौँ भनेर बालेन शाहको हुङ्कार त यहाँले सुन्नुभयो नि, सम्भव छ त्यो? खै
सम्भव छ, यो देशमा सबै कुरा सम्भव छ। तर जुन चाहिँ नलेज सिस्टम र चाहिँ जुन चाहिँ पोलिसी फ्रेमवर्कबाट उहाँहरू हिँड्नु भएको छ त्यसबाट सम्भव छैन। तपाईँले चाहिँ नलेज जेनेरेट गर्नुहोस्, नेपालको आफ्नो मौलिक ज्ञान प्रणालीबाट गर्नुभयो भने विदेशमा रहेका जति पनि चाहिँ नेपालीहरू छन् ती सबै नेपाल फर्किँदाखेरि पनि यो देश चाहिँ बडा सहज रूपमा र चाहिँ समृद्ध भएर अगाडि जानको लागि सम्भव छ।
तर
तर
अहिले सम्भव छ? अहिले उहाँहरूले गरेको कामबाट सम्भव छ?
अहिले उहाँ
मान्छेलाई लगेर ल झोक चलेको मान्छेलाई भ्रष्टाचारी भनेर उहाँहरूले जेलमा हाल्नु होला, कानुन छैन।
सुन्नुहोस् न, होइन उहाँहरू
हिजो सुकुम्बासीका बस्ती भत्काउनु भयो, आज कानुन बनाउन खोजिरहनु भएको छ। सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राख्न सकिँदैन भन्नुभयो, उनीहरू त्यहीँ आएर बस्छौँ भनिरहेछन्, उनीहरूको पुरा भएन। बर्दियामा सम्भवतः यहाँको गृह जिल्ला 29 जनालाई लाल पूर्जा बाँडेको फोटो पनि सार्वजनिक भयो। यो समाधान हो?
होइन,
कहाँनिर के समाधान भयो त?
होइन,
ओलीलाई जेल हाल्नुभयो, रमेश लेखकलाई जेल हाल्नुभयो, अहिले विष्णु पौडेललाई हाल्नुभयो, दीपक भट्ट जस्ता यो समाधान हो कि होइन?
सबै छुट्छन्।
यो हुनुपर्थ्यो के
होइन, यो समाधान होइन। होइन, हुनुपर्थ्यो के भन्दाखेरि नयाँ सरकार आएको छ, बलियो सरकार आएको छ, पहिला चाहिँ विधि सम्मत शासन हुनुपर्थ्यो, अध्यादेशबाट शासन होइन। विधि बनाएर तपाईँले चाहिँ कारवाहीका चाहिँ प्रक्रियाहरू थालनी गरेको, प्रपरली इन्भेस्टिगेसन गरेर कारवाहीको प्रक्रिया थालनी गरेको भएदेखि चाहिँ सबै कुराहरू सम्भव हुन्थे। अहिलेकै संविधान, अहिलेकै चाहिँ कानुनी व्यवस्थाहरू, यसबाट चाहिँ तपाईँ समाधान खोज्नुहुन्छ भने त्यो समाधान खोज्ने कुरा होइन कि त्यो नेपाली जनतालाई भुलभुलैयामा राख्ने कुरा हो।
भने उहाँहरू पनि असफलको बाटोमा हो।
होइन, यो संविधान रहिन्जेल त कुनै पनि राजनीतिक सफल हुँदै हुँदैन।
अब संविधान कसरी फाल्नुहुन्छ जबकि यहाँको भाषामा भन्यो भने मिडिया ट्रायल होला, उहाँहरूको भाषामा भन्ने हो भने संविधान र व्यवस्थाको विरोध गर्नेले त 25 वर्ष जेल छ त।
बल्ल तपाईँ ठाउँमा आउनुभयो, तपाईँ ठाउँमा आउनुभयो, तपाईँ बल्ल ठाउँमा आउनुभयो।
अनि संविधानको संशोधनको बहसपत्र अनि कसरी जाने यो?
यही कुरा चाहिँ भनाउन खोज्या हो कि यो संविधान रहिन्जेल चाहिँ ती कुराहरू सम्भव छैन भनेर भने मात्रै कारण के हो त भन्दाखेरि च्यातिसकेको संविधान चाहिँ टालटुल पारेर फेरि चाहिँ राष्ट्रपतिको जुक्ति भन्ने चाहिँ एउटा आएको थियो कि त्यो किन गरिएको त भनेर भन्दाखेरि चाहिँ सम्पूर्ण कुरा सकियोस् तर यो संविधान सकिनु हुँदैन। किनभने यो संविधान भयो भने हरेकलाई गलाएर खेलाउन पाइन्छ। यो संविधान त हरेकलाई विफल बनाउने हो नि त। र केही चाहिँ विश्लेषकहरूले चाहिँ यो संविधान चाहिँ जति दिन रहन्छ त्यति दिन राष्ट्र सङ्कटमा पर्छ भनेर चाहिँ त धेरैले त्यो व्याख्या र विश्लेषण पनि गरेका छन् नि। त्यसले गर्दाखेरि चाहिँ यो संविधान भनेको चाहिँ नेता पनि जन्माउने हो, नेता सिद्ध्याउने पनि हो। आफ्नो अनुकूलतामा चाहिँ भइन्जेल ठिक छ, नभएको दिन बिदा गर्ने हो। किन भन्दाखेरि शक्ति कहीँ छ, अझै पनि म त्यो रिपिटेडली भन्छु, शक्ति अझै कहीँ छ, त्यो शक्तिका लागि यो संविधान हो। आम नेपाली नागरिकका लागि भन्दा पनि त्यो शक्तिका लागि संविधान
उहाँहरू पनि संविधान फाल्न सक्ने अवस्थामा हुनुहुन्न।
हुनुहुन्न। उहाँहरूको कुनै जाल गल्नेवाला छैन, एउटा कमा फुल स्टप पनि चेन्ज गर्न सक्नुहुन्न।
त्यो संविधान संशोधनको बहसपत्र भनेर उहाँहरू जसरी अहिले गायत्री जप्दै हिँड्नु भएको छ, त्यो के हो त खास?
त्यहाँ एउटा चाहिँ मलाई लाग्छ डिपी स्टेटको एउटा इन्ट्रेस्ट हुनसक्छ। डिपी स्टेटको इन्ट्रेस्ट के भन्दाखेरि चाहिँ अब यो दुनियाँ भाँतीका चाहिँ यो प्रदेश सरकार, यो प्रदेश संसद, यो केन्द्रीय संसदभन्दा ठ्याक्कै एउटा निर्वाचित गरिदियो होइन, 7वटा प्रदेशमा 7वटा चाहिँ मुख्यमन्त्री निर्वाचित गरिदियो, 753लाई घटाएर कति बनाउने त्यतिवटा चाहिँ मेयरहरू निर्वाचित गरिदिइसकेपछि त त्यसपछि धेरैसँग संवाद गर्न परेन नि त, थोरैसँग चाहिँ पावर हुन्छ।
सङ्घीयता खारेज। तर यो विषय चाहिँ स्वर्णिम वाग्लेले नै राख्नुभयो प्रस्ताव उहाँहरूको पार्टीको महाधिवेशनमा। उहाँले सङ्घीयता के प्रदेश खारेजको प्रस्ताव राख्नुभयो। रवि लामिछानेले प्रदेश पुनर्संरचना प्रदेश खारेज होइन भनेर फेरि पनि बोले, काठमाडौँमा आएर उहाँ पनि बोलेका थिए। अब स्वर्णिम एकातिर हिँडिरहनु भएको छ, रवि अर्कोतिर, बालेनको त यहाँ अभिव्यक्ति नै सुनिन्न, कसरी बुझाउँ त यो?
होइन, यो कन्ट्रोभर्सीमा छ भन्ने कुरा त प्रश्नै भयो नि त।
अब राज संस्था चाहनेहरूले अथवा सङ्घीयता खारेजको कुरा उठाउनेहरूले गजब भनेर भनिरहेछन्।
होइन, यो कन्ट्रोभर्सीको कुरा हो कि यो सबै कन्ट्रोभर्सी नेपाली नागरिकलाई बेकुफ बनाउने मात्रै कुरा हो। यस्तै यस्तै कुराहरूमा अल्झाउने र भित्रबाट कुनै ठुलो निर्णयहरू गर्ने।
त्यो के हुनसक्छ ठुलो निर्णय?
होइन, ठुलो निर्णय भने चाहिँ त अल्टिमेटली चाहिँ यहाँ के हो त भन्दाखेरि चाहिँ विदेशी सेनाको आमन्त्रण नै हो ठुलो निर्णय भनेको चाहिँ।
यो कसरी भनिरहनु भएको छ यहाँले, के हिसाबले विदेशी सेनाको आमन्त्रण गर्नुपर्ने?
किनभने राष्ट्र चाहिँ एउटा असफलताको दिशामा गयो भने त्यो अवस्थामा के हुन्थ्यो? त्यो त मैले बोले होइन नि हो, प्रधान सेनापतिले नि के बोल्नु भएको थियो, यदि हामीले यो नगरेको भएदेखि विदेशी सेनाको खतरा थियो भनेर चाहिँ भदौ चाहिँ 26-27 गते बोल्नु भयो होइन। त्यो परिस्थितिमा पुर्याउन खोजिँदैछ,
त्यो सकिया छैन अझै।
त्यो कहाँ सकिन्छ? त्यो त गन्तव्य हो नि। त्यो भएर राष्ट्र भने के रहेछ? सेना रहेछ नि त।
अब यो तपाईँले यो भनिरहँदा नि जस्तो त्यो हिसाबले पुर्याउन खोजिँदैछ भन्नुहुन्छ, अब पुराना पार्टीहरू त्यो आन्दोलन गर्ने हिम्मतमा पनि छैनन्, ल्याकतमा पनि छैनन्, हियाउ पनि छैन, संसदभित्र बोल्न त सक्ने अवस्थामा छैनन्। यद्यपि एकजना काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बेले त्यो संवैधानिक परिषदको बैठकमा तपाईँलाई म चिन्दैन, प्रधानमन्त्रीको हिसाबले, व्यक्तिगत हिसाबले मात्रै चिन्छु, परिचय नै छैन तपाईँसँग भनेर भन्ने आँट चाहिँ गर्नुभएछ। तर संसदभित्र विपक्षीहरू कति निम्छरा छन्, कति कमजोर छन्, कति निरीह छन्, त्यो हामीले देखिरहेछौँ।
मैले
अब होइन, मैले भन्न खोजेँ सडकमा उनीहरूले मान्छे बोलाएर आन्दोलन हुने अवस्था छैन। अब सुकुम्बासीको अगाडि
भदौ 24 मा जसले आन्दोलन गर्यो नि त्यो त एज it is छ त,
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेर आइसक्यो त, त्यो शक्ति त
होइन नि, त्यो आज पनि एज it is छ त। सरकार बनेर आएको
अब के का लागि त्यो शक्तिले आन्दोलन गर्छ त?
होइन, के का लागि भन्दा यो राष्ट्रलाई जहाँ पुर्याउनु पर्ने त्यहाँसम्म पुर्याउनको लागि
न्यु के त आन्दोलनको? अब दुई तिहाई दिइहाले, पुराना लखेटिए
होइन। न्यु त कति आउँछन् आउँछन् नि, यदि सानो पनि न्यु हुनसक्छ। 23 गते 19 जना चाहिँ बालबालिका मारिसकेपछि 24 गतेको त्यो विध्वंस होइन, न्यु त त्यही हो नि त।
हो। भनेपछि विदेशी सेना भित्राउनका लागि अर्को एउटा प्रपञ्च हुन्छ भन्न खोज्नुभयो।
यो सबैभन्दा हाम्रो लागि च्यालेन्ज हो, यसलाई कसरी रेसिस्ट गर्ने, कसरी रोक्ने। त्यसका लागि पक्कै पनि नेपाली सेनाले पनि सोचेको होला, नेपाली सेनाले पनि त्यो कुरालाई त सोचेकै होला नि त।
रोक यो सरकारले
नेसनल सेक्युरिटीमा त नेपाली सेना नै हो नि त सब हाम्रो त प्रमुख अङ्ग। त्यसले गर्दा उसले त त्यो कुरा सोचिरह होला, उसले त्यसमा चाहिँ आफ्ना रणनीतिहरू पनि बनाइरह होला, त्यो हामीलाई थाहा हुने कुरा हुँदैन। तर अब यो आम चाहिँ नागरिकले पनि चाहिँ थाहा पाउनुपर्ने कुरा हो कि देशलाई कुनै अप्ठ्यारो पोजिसनमा पुर्याउन चाहिँ पक्कै पनि खोजिन्छ, त्यसबाट जोगाउने कसरी? किनभने सङ्ख्यातन्त्रको त कुनै अर्थै रहेन। हामीले सङ्ख्यातन्त्र धेरै हेऱ्यौँ, कुनै पनि सङ्ख्यातन्त्रले काम गरेको छैन। त्यो 48 सालमा गिरिजाप्रसाद कोइरालाको बहुमतले पनि काम गरेन, 56 सालमा चाहिँ काङ्ग्रेसले दिएको बहुमतले नै काम गरेन, माओवादीलाई राजेश पार्टी बनाएको 64को चाहिँ संविधान सभा निर्वाचनले नै काम गरेन,
अहिले मधेसका राष्ट्रिय स्वतन्त्र पार्टीका,
वामपन्थीलाई तपाईँको 2/3 दिँदा नि काम गरेन। भनेपछि चाहिँ सङ्ख्यातन्त्र त केही पनि होइन रहेछ नि त।
तर एउटा गजबको कुरा भएको छ नि, सत्ता पक्षमा पनि डेमोक्रेटिक फोर्स छ, प्रमुख प्रतिपक्ष पनि डेमोक्रेटिक फोर्स छ। आजसम्म मुलुकले गति नपाएको कारण सत्ता पक्ष डेमोक्रेटिक हुँदा विपक्षमा कम्युनिजम भयो, कम्युनिजम सत्तामा हुँदा विपक्षमा डेमोक्रेटिक भयो, त्यसकारण कुरा नमिलेर देशले दुःख पाएको। अहिले चाहिँ 15 सालपछि पहिलोपटक हुँदैछ भन्छन् कि।
उमेशजी अझ एकदम रियलिस्टिक कुरा गरौँ। अलेक्जेन्डर फ्रेजर स्कटिस चाहिँ तपाईँको फिलोसफर हुन्। यो जुन लिबरल भ्यालुजको डेमोक्रेसी हो, वेस्टर्न डेमोक्रेसी हो, यो डेमोक्रेसीको आयु सकिएको छ, त्यस कारण यो नर्मल्ली जाँदैन। यो कुरामा ढोकाउनु, जहाँ यसको उत्पत्ति भएको थियो, जहाँ जन्म भएको त्यहाँ नर्मल्ली गएको छैन भने तपाईँ कपिड गरेको ठाउँमा यो नर्मल्ली जान्छ? जाँदैन, सकियो। त्यस कारण चाहिँ कम्युनिस्टहरू त विघटनमा गइसके, अब क्यापिटलिस्टहरू
तपाईँले त त्यो चुनाव अगाडि धेरै अगाडिबाट भन्नुभएको थियो यो कुरा,
क्या, म आज पनि भन्छु भोलि पनि भन्छु, किनभने
तर गठबन्धन गरेर अब एक वाम एकता गरेर भए पनि जोगिने, अहिले गर्ने भरे गर्ने भोलि
होइन, त्यो जति एकता गरे पनि त्यसको कुनै अर्थ छैन।
के का लागि प्रचण्डले त्यो हुङ्कार गरेका थिए?
होइन, जोगिहालिन्छ कि त आश हो नि त,
तर त्यो दिन जसरी 14 गते उनी त्यसरी बोले, अहिले भर्खर गरौँ भोलि गरौँ आज साँझै गरौँ होइन बिग्रिन्छ भन्ने मान्छे फेरि प्रचण्डको बोली फेरिएको छ। माधव र मलाई सक्न ओली लागेकै थिए, त्यो स्तरमा बालेन लागेका छैनन् भनेपछि कसरी बुझौँ त हामी? फेरि उनको त्यो एकता नभएपछि फेरि हो।
होइन त्यो त होइन, होइन त्यो चाहिँ बार्गेनिङहरू त भित्रभित्र भइरहन्छन् नि, त्यो चलिरहन्छन् नि, ती सबै कुराहरू चलिरहन्छन् नि। आत्मसमर्पण गर्न त पाइन्छ नि त।
भने कम्युनिस्टहरू अब फेरि उठ्ने सम्भावना देख्नुहुन्न?
त्यो त कुनै मैले सम्भावना देख्दिनँ।
एमालेमा पुनर्गठनको बहस चलिरहेछ, ओलीले भनिरहेछन् कि पुनर्गठन गरेर मेरो नेतृत्व हटाउन खोज्नेलाई कारवाही गरिन्छ।
होइन, पुनर्गठन सुन्नुहोस्, सबैको एगो हुन्छ, सबैको समय हुन्छ। यो देशमा कम्युनिस्टको पनि चाहिँ एउटा उर्वर चाहिँ समय थियो, त्यो समय सकिएको हो कि। विश्वमा चाहिँ 75 वर्ष चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरू रहे, 75 वर्षमै सकिए नि त। त्यस कारण चाहिँ अहिले चाहिँ नेपालको क्राइसिस भनेको चाहिँ नलेजकै क्राइसिस हो कि। अब तपाईँको चाहिँ पुँजीवादी चाहिँ प्रजातन्त्रवादीहरू, त्यसपछि गएर वामपन्थीहरू, यी दुइटै चाहिँ विघटनको सङ्घारमा हो। त्यस कारण चाहिँ नेपालमा कुनै न कुनै खालको चाहिँ अतिवादतर्फ जान सक्छ भन्ने कुरा भदौ 23 र 24 गतेको घटनाले स्पष्ट पारेको छ।
पुँजीवादी भने डेमोक्रेटिक शक्ति पनि विघटन,
डेमोक्रेटिक शक्ति भनेको फरक, पुँजीवादी र डेमोक्रेटिक शक्तिमा चाहिँ अलिकति फरक छ।
जस्तो काङ्ग्रेसीहरूको हालत के हुन्छ त आज?
होइन, काङ्ग्रेसीहरू त विकृत पुँजीवादको अभ्यास गरेका हुन्, त्यसले गर्दाखेरि काङ्ग्रेसीहरूको हालत त अब त्यो सम्भवतः टुक्रिन्छ नि, टुक्रियो भने एउटा चोइटो चाहिँ फेरि चाहिँ नयाँ भनेको चाहिँ यो जुन पार्टी छ त्यो नयाँ पार्टीहरूसँग एक खालको गठबन्धन गरेर चाहिँ भोलि अगाडि जाने एउटा बाटो तय गर्न सक्छ।
अर्को जुन चोइटो छ त्यसले सुन्नमा आएअनुसार जस्तो शेरबहादुरको लाइन अथवा पूर्णबहादुरको लाइन, शेखरको लाइन, उनीहरू चाहिँ हिजोको गल्ती करेक्सन गर्ने 63को कि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा फर्किने र राजा बोक्ने लाइनमा छन् भन्ने सुनिन्छ र उनीहरू त्यो निर्णय गर्दैछन्।
त्यो नेपाली जनतालाई विश्वासघात गरिसकेकाहरूले अब त्यो मुद्दा नउठाउँदा बेटर हुन्छ।
त्यो भएपछि उनीहरू बाँच्छन्, त्यो गरेपछि रिभाइभ हुन्छौँ भन्ने छ नि त उनीहरूले।
त्यो होइन, त्यो पनि बाटो होइन रिभाइभ पनि
भनेपछि अब पुराना दल पनि रक्षात्मक भयो, हेर्नु है, सबै पूर्ण रक्षात्मक।
पूर्ण रक्षात्मक।
अब नयाँ पनि उनीहरूले भनेको काम गरुन्जेल यिनीहरू रहने, नगरेपछि यिनीहरू पनि सकिने यहाँले भने। अब को हो त, को छ त यहाँको फोर्स, कुन चाहिँ फोर्सले जोगाउने हो यो मुलुकलाई?
त्यही चाहिँ त्यो 24 गतेको चाहिँ फोर्स हो,
फेरि त्यहीँ लैजानुभयो, त्यो कुन फोर्स हो त्यो?
अब कुन फोर्स हो थाहा छैन।
भने देश हामीसँग छैन, भूगोल छ, झन्डा छ,
त्यो त 63 पछि त हामीले सम्पूर्ण हाम्रो निर्णय गर्ने अधिकार त बुझाइसकेका हो नि त।
होइन? के कुरा गर्नुभयो तपाईँले? डरलाग्दो कुरा गर्नुभयो त।
डरलाग्दो कुरा छैन, सोझो कुरा छ।
को हो त अब यो देशको नेतृत्व सम्हाल्ने, बागडोर सम्हाल्ने?
त्यसमा चाहिँ डिप स्टेट नै हो नि, सजिलो उत्तर।
यति धेरै शङ्का पनि नगरौँ न हौ।
होइन, शङ्का होइन, यो त ग्लोबल रियालिटी हो नि त। ग्लोबल रियालिटी त अब शङ्का नभन्नुहोस् न। त्यसले गर्दाखेरि त्यसबाट जोगाउनको लागि यो राष्ट्रको चाहिँ नागरिकले नै जोगाउने हो। राष्ट्र जोगाउने भनेको नागरिकले हो। नागरिक सचेत भयो भने चाहिँ यी सबै कुराहरू चाहिँ हटेर जान्छन्।
नागरिक त खुसी छ त आज बालेन शाह प्रधानमन्त्री भइसकेपछि भ्रष्टहरूको भागाभाग छ,
खुसीको मापन के?
जेल हाल्ने,
होइन, जेल मात्रै हाल्दैमा नागरिक खुसी हुने हो र?
हिजो देशलाई दुध काटेर बर्बाद पार्नेहरूलाई भने खुसीको मापक के त?
होइन, जेल हाल्दैमा मात्रै अनि मिडिया ट्रायल मात्रै चाहिँ तपाईँको चाहिँ त्यसको इन्डिकेटर हो।
त्यसमा गल्ती सच्याउनु त करेक्सन गरौँ। 12 बुँदेमै हाम्रो गल्ती भएको छ, हामी 62 63को आन्दोलनपछि अन्तरिम संविधानमै गल्ती भएको छ, 72।
हो, त्यो गल्ती सच्याउन नदिनको लागि नै भदौ 23 र 24 गतेको आन्दोलन भएको, यति बुझ्नुहोस्। भदौ 23 र 24 गतेको आन्दोलन भनेको नेपालको परम्परागत शक्तिलाई सदाका लागि रोक्नका लागि गरिएको हो। किनभने काङ्ग्रेस एमाले त हिजो त त्यहीँबाट चाहिँ ओरिएन्टेसन भएर आएका हुन् नि त, उनीहरूलाई कुनै आपत्ति थिएन संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा। 10 वर्ष हिंसात्मक द्वन्द्वबाट चाहिँ माओवादी एमाले, काङ्ग्रेस र एमालेलाई पनि माओवादीको कित्तामा लिएर आइयो। त्यो दिन उनीहरूले गल्ती गरे, त्यसको सजाय पाए। र एउटा रियालिटी के हो भने नि, काङ्ग्रेस एमाले भनौँ नेपालको जुन राजनीतिक दलहरू हो, परम्परागत राजनीतिक दलहरू हो, तिनीहरू र राज संस्था भनेका एकअर्काका परिपूरक हुन्। यी राजनीतिक दलहरूलाई यो राज संस्थालाई चाहिँ अन्त्य गर्नलाई चाहिँ राजनीतिक दलहरू प्रयोग भए। अब यिनको चाहिँ अन्त्य त निश्चित थियो र यिनलाई अन्त्य गर्नको लागि भदौ 24 गतेको घटना भयो, सिम्पल। त्यसले गर्दाखेरि त्यो 24 गतेको जुन शक्ति हो, त्यो शक्तिले आज चाहिँ गभर्मेन्ट चाहिँ ड्राइभ गरिरहेको छ। त्यसले गर्दाखेरि के छानबिन भयो, के दोषी थिए, कसैलाई केही पनि थाहा छैन, किन राजीनामा गराइयो गृहमन्त्रीबाट, फेरि केही समयपछि उनीहरूले चाहिँ गृहमन्त्री लिएर आइयो। ट्रान्सपरेन्ट छ, डेमोक्रेसीमा के ट्रान्सपरेन्ट भन्ने हुँदैन? प्रतिवेदन के आयो आम नेपाली नागरिकले जान्न पाउनु पर्दैन? के कारणले चाहिँ सुदनलाई गृहमन्त्रीबाट हटाइयो र के कारणले सुदनलाई फेरि गृहमन्त्रीमा लिएर आइयो, यो चाहिँ नेपाली जनताले जान्न पाउने चाहिँ अधिकार छैन? हो, मैले शक्ति भनेको चाहिँ अब यहाँहरूले बुझ्नुहोस्, आजको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ हाम्रो गृहमन्त्री नै हो।
यो देशको
प्राइम मिनिस्टर भन्दा पनि बलिया छन् उनी।
त्यही भएर उहाँले अहिले जे गरिरहनु भएको छ नि, कहिले उहाँ गायबै हुनुहुन्छ, सुरक्षाकर्मीलाई पनि थाहा हुँदैन, कहिले तराईमा, कहिले कहाँ कहिले कहाँ पुग्नु भएको हुन्छ। यो देशको सबैभन्दा
त्यसमा चाहिँ मैले उहाँको चाहिँ विरोध कहिले पनि गर्दिनँ, किनभने उहाँ एउटा शक्ति आर्जन गरेको व्यक्ति हो कि। संसदमा चाहिँ हाँसेर पनि बोल्नुभयो नि त, मलाई त पानी बाँड्ने मान्छे पनि भन्छन् भनेर। What's the meaning of that? त्यहाँबाट चाहिँ तपाईँहरूले सहज रूपमा नलिनुहोस्, नेपाल नर्मल कोर्समा जान्छ भनेर त्यो पनि नसोच्नुहोस्। त्यसमा बहस क्रिटिकल्ली नै गरौँ, आम नेपाली नागरिकलाई बुझाउँ। आजको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही नै हो। कसरी चलिरहेको छ त्यो चलेको कुराहरू भन्दै गर्दाखेरिमा ए यो त कन्सपिरेसी भनेर तपाईँ ठाडै इन्कार गर्ने होइन,
सत्य त्यही हो,
रियालिटी त्यो हो।
रियालिटी त्यो हो। भनेपछि हाम्रो अबको जीवन चाहिँ कता जानेछ, के हुनेछ, देशको भाग्य भविष्य,
होइन? हाम्रो जीवन त हेरौँ, मलाई लाग्छ अब यो जुन इरानको घटना, इरान अमेरिका भनौँ इजरायल भनौँ होइन, यो जुन वार भएर त्यसको जुन सेटलमेन्ट आज भइरहेको छ,
यो देशको अवस्था त्यो सकिया हो अब?
सकिन त सकिया होइन, तर एउटा कुरा के चाहिँ स्पष्ट भयो भन्दाखेरि इरान एउटा चाहिँ शक्तिको रूपमा चाहिँ स्थापित भयो र त्यसको मेसेज चाहिँ ग्रेट छ कि जो चाहिँ सुन्नीहरू छन्, अरबी सुन्नीहरू, अब उनीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ यो अमेरिकन कम्पनी र चाहिँ पेट्रोडलरको चाहिँ खेतीभन्दा इरानसँग चाहिँ मिल्यो भने चाहिँ हाम्रो सेक्युरिटी हुनसक्छ, हाम्रो आन्तरिक रूपका चाहिँ यो सेक्टका कुराहरू, सुन्नी सिया सेक्टका कुराहरू एक ठाउँ छन्, इस्लाम त हो नि। त्यसमा चाहिँ भोलि त्यहाँबाट अमेरिकन कम्पनीहरूबाट चाहिँ अब हाम्रा नेपालीहरू अब जागिर छोड्दै नेपाल चाहिँ आउने परिस्थिति आयो भने त्यसपछि यी कुराहरू पनि मलाई लाग्छ हल हुँदै जान्छन् जस्तो लाग्छ। किनभने चाहिएको छ, युवा चाहिएको छ, नेपाली युवा चाहिएको छ।
अब इरान र अमेरिकाको बिचमा लडाइँ हुन्छ कि हुँदैन? जस्तो अब खामेनीको अन्त्येष्टिमा मान्छेको उपस्थिति हेर्दा त विचित्रै देखियो।
होइन, त्यहाँबाट त कसरी भागौँ भन्ने थियो अमेरिकालाई, भाग्न सफल भयो। त्यसमा चाहिँ अब युद्ध गर्ने हिम्मत गर्दैन, किनभने युद्ध जित्नलाई अन्तिममा तपाईँले जमिनी युद्ध गर्नै पर्छ कि। जमिनी युद्ध गरेर अमेरिकाले अहिलेसम्म जितेको इतिहासै छैन, सबै ठाउँमा हारेको छ। चाहे त्यो तपाईँको चाहिँ भियतनामको युद्ध भन्नुहोस्, चाहे तपाईँको अफगानिस्तानको भन्नुहोस्, इभन तपाईँ चाहिँ सिरियाकै भन्नुहोस्, होइन, सक्दैन कि।
अनि त्यो नसक्ने किन चाहिँ गएर चाहिँ जोसिन्छ?
होइन, उसको चाहिँ जुन एउटा चाहिँ आणविक शक्ति छ नि, त्यो शक्तिको चाहिँ दम्ब त रहिरहन्छ नि। यत्रो चाहिँ तपाईँको एक हिसाबले भन्यो नि, एङ्ग्लो सेक्सन्सहरूले 500 वर्ष शासन गरेको त्यही नलेज सिस्टमबाट त्यो धाराशाही हुँदै गर्दाखेरिमा त उसँग आफूसँग भएको शक्ति त उसले त छेर बेरलै चाहिँ प्रयोग गर्ने भयो नि त। त्यो प्रयोग गर्दै जाँदाखेरि कहिले चाहिँ ठिक ठाउँमा लाग्छ, होइन भने अधिकांश गलत ठाउँमा प्रयोग हुन्छ।
भने अब सक्यो, अब चाहिँ हर्मुज खुल्छ, विश्वको तेलको हाहाकार अथवा इन्धनको हाहाकार अब सकिया हो?
सकिया होइन।
अब कुन अध्याय त अब फेरि?
होइन, त्यसभन्दा पछि चाहिँ चीनलाई घेर्नको लागि अर्को अध्याय सुरु हुन्छ फेरि।
त्यहाँको चाहिँ सकियो,
त्यहाँको लागि सकियो, त्यो फेरि अन्य त्यतिबाट सुरु हुन्छ।
रुस र युक्रेन?
रुस र युक्रेन पनि केही समय चाहिँ अझै जाने जस्तो चाहिँ देखियो।
भनेको अबको पावर चाहिँ चीनतिर सिफ्ट हुन्छ।
मोरलेस सिफ्ट हुन पर्ने हो, तर
होइन, पावर सिफ्ट भन्दा लडाइँको पावर के भने त्यति बेला चाहिँ हाम्रो चाहिँ दुर्दशा र दुर्दिन चाहिँ अब बल्ल सुरु भयो,
त्यो त त्यतैतिर हो नि अब त। ल, चीन लक्ष्य बल्ल सुरु हुन्छ। किनभने यो जुन 49 सालमा मदन भण्डारीको मृत्यु हुन्छ अथवा चाहिँ उनको चाहिँ दुर्घटनामा चाहिँ मृत्यु हुन्छ, त्यसपछि 58 सालको दरबार हत्याकाण्ड हुन्छ, 10 वर्षको चाहिँ माओवादी हिंसात्मक द्वन्द्व हुन्छ। यो राष्ट्रको चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ प्राण हरण गर्ने काम चाहिँ त्यहाँबाट सुरु भएको हुन्छ कि। तत्पश्चात चाहिँ भदौ 24 गते जब सिंहदरबार चाहिँ ढल्यो, आत्मा नै मर्यो। अब देशलाई त यहीँ नै पुर्याउनु खोजिएको हो नि त। तपाईँ के अपेक्षा गर्नुहुन्छ अब?
देश नढलोस्, त्यही हो अपेक्षा।
अब चाहिँ मात्रै त्यति हो, यो देश नढलोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।